यो भनेको के हो भन्ने विषयमा पहिला बुझाउँछु। हेर्नुहोस् त, यो भनेको अरू केही होइन, सिम्पल विषय। जति पनि आर्थिक कारोबार भन्छन्, अब हामीले यहाँ सरकारी आर्थिक कारोबार भन्ने जोड्ने, यो चाहिँ व्यावसायिक आर्थिक कारोबारमा पनि जर्नल इन्ट्री यो गोस्वारा भौचर चाहिँ उठाउने गरिन्छ। र हामीले के बुझ्ने भन्दा सरकारले जति पनि आर्थिक गतिविधिहरू गर्छ त्यो आर्थिक गतिविधिहरूको सबैभन्दा पहिलो अथवा सुरुको प्रारम्भिक अभिलेख राख्नका लागि प्रयोग गर्ने खातालाई अथवा प्रयोग गरिने एउटा फारमलाई चाहिँ गोस्वारा भौचर भनिन्छ है। हेर्नुहोस् त, आर्थिक कारोबारको प्रारम्भिक अभिलेख राख्नका लागि प्रयोग गरिने फारमलाई अथवा फारमको नाम गोस्वारा भौचर हो। नकेर्ने केटाकेटीहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, त्यहाँ केर्ने मेसेज गर्ने धेरै नगर्नु ल। हेर्नुहोस् त, आर्थिक कारोबारहरूको पहिलो अभिलेख अथवा सुरुको अभिलेख अथवा प्रारम्भिक अभिलेख राख्नका लागि प्रयोग गरिने फारमलाई गोस्वारा भौचर भनिन्छ भन्ने नम्बर फर्स्टै हो। अनि अर्को विषय के भन्ने भन्दा यो डबल इन्ट्री सिस्टममा आधारित हुन्छ। केमा अरे? यो दोहोरो लेखा प्रणालीमा अथवा यो डबल इन्ट्री सिस्टममा आधारित हुन्छ भनेको यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ। यसमा चाहिँ डेबिटमा जति रकम कलम हुन्छ क्रेडिटमा पनि त्यति नै हुनुपर्छ। यतातिर 5000 भयो भने हेर्नुहोस् त, डेबिट 5000 भयो भने अर्कोतिर फेरि के हुन्छ भन्दा क्रेडिटमा पनि 5000 हुनैपर्छ। यो नभएसम्म यो यस्तो भयो भने के हुन्छ भन्दा बराबर हुन्छ। हेर्नुहोस् है, बराबर असर र प्रभाव पर्छ। यो नभएसम्म आर्थिक कारोबार भएको मिल्दैन, कि आर्थिक कारोबारको जोड घटाउ मिल्दैन, हिसाब किताबै मिल्दैन। तसर्थ यो डबल इन्ट्री सिस्टममा आधारित हुन्छ अथवा दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ। यसमा डेबिट महलमा जति रकम उल्लेख गरिन्छ त्यति बराबरकै रकम क्रेडिट महलमा उल्लेख गर्नै पर्छ अथवा गरिन्छ नै, नगरेसम्म हिसाब मिल्दैन। अनि के रहेछ, यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ। त्यसमा डेबिट र क्रेडिटमा बराबर रकम कलम हुन्छ अथवा रकम कलम उल्लेख गर्ने गरिन्छ भन्ने। अनि अर्को विषय के भन्ने भन्दा सबै आर्थिक कारोबारहरूको सर्वप्रथम गोस्वारा भौचरमा कारोबार इन्ट्री गरिसकेपछि यानि कि प्रविष्टि गरिसकेपछि सोका आधारमा भनेको त्यही गोस्वारा भौचरका आधारमा अन्य खाताहरूमा कारोबार चाहिँ प्रविष्टि गर्ने गरिन्छ, इन्ट्री गर्ने गरिन्छ। पहिला गोस्वारा भौचर उठ्छ, त्यसका आधारमा चाहिँ अन्य अन्य खाताहरू बनाउने गइन्छ अथवा कारोबार अरू खाताहरूमा सार्दै गइन्छ। तसर्थ यो चाहिँ आर्थिक कारोबारको पहिलो अभिलेख हो, सुरुको अभिलेख हो, प्रारम्भिक अभिलेख हो। आर्थिक कारोबार हुँदा बित्तिकै सर्वप्रथम गोस्वारा भौचर तयार गर्ने गरिन्छ र गोस्वारा भौचरका आधारमा अन्य खाताहरूमा के अरे यो हिसाब किताब अथवा हजुरको आर्थिक कारोबार चाहिँ सार्ने अथवा प्रविष्टि गर्ने गरिन्छ भन्ने। यो कार्य सञ्चालन स्तरका कार्यालयहरूमा प्रयोग हुने एउटा महत्त्वपूर्ण फारम हो। के हो अरे, यो कार्य सञ्चालन स्तरका कार्यालयहरूमा अथवा जसले व्यावहारिक रूपमा के अरे कार्य सञ्चालन गर्छ अथवा बजेटको उपयोग गर्छ अथवा आर्थिक गतिविधि गर्छ, खर्च गर्छ अथवा राजस्व सङ्कलन गर्छ, ती निकायहरूले पहिलो पटक अथवा सुरुमा राख्ने, सुरुमा उठाउने भौचर भनेकै गोस्वारा भौचर हो भन्ने विषय बुझ्नु पर्यो है। सिम्पल विषय यही हो। अरू त विषय चाहिँ साधारण गोस्वारा भौचर हुन्छ, हेर्नुहोस् त, पेस्कीको गोस्वारा भौचर हुन्छ, विविधको गोस्वारा भौचर हुन्छ, राजस्वको गोस्वारा भौचर हुन्छ, खर्चको गोस्वारा भौचर हुन्छ। यसरी यो चाहिँ विभिन्न प्रकारको हुने गर्छ। हुन्छ भनेको राजस्वतर्फको गोस्वारा भौचरलाई मलेप फारम नम्बर 102 मा अभिलेख राखिन्छ भने हजुरको के अरे यो के भन्छ खर्च तथा विविधको गोस्वारा भौचरलाई चाहिँ सरी है, राजस्वतर्फको गोस्वारा भौचरलाई चाहिँ हजुरको के अरे मलेप फारम नम्बर 102 भने क्या मैले 103 मा अभिलेख राखिन्छ भने खर्च तथा के अरे विविध अन्य कारोबारहरूलाई चाहिँ मलेप फारम नम्बर 203 मा 103 र 203 भन्ने छ भने मलेप फारम नम्बर, यी मलेप फारम हुन्, मलेप फारम नम्बरमा यो अभिलेख राख्ने गरिन्छ भन्ने। सरी ल सकिन्छ हेर्नुहोस् त। यो भनेको साधारण गोस्वारा भौचर हुन्छ, पेस्कीको गोस्वारा भौचर हुन्छ, त्यसै गरी हजुरको राजस्वको गोस्वारा भौचर हुन्छ, खर्चको गोस्वारा भौचर हुन्छ, विविधको गोस्वारा भौचर हुन्छ। यसरी यो विभिन्न प्रकारको हुन्छ। यसलाई मलेप फारम नम्बर 103 र 203 मा अभिलेख राख्ने गरिन्छ भनेको गोस्वारा भौचरलाई मलेप फारम नम्बर 103 र 203 का नामले समेत चिनिन्छ। यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ, जसमा डेबिट र क्रेडिटका रकम कलमहरू अथवा महलहरू बराबर हुन्छन्। यहाँ 5000 को हिसाब राखियो, यहाँ 50,000 भयो भने बिग्रिन्छ, अथवा यहाँ 5000 राखियो, यहाँ 4000 मात्र हिसाब भयो भने पनि यो हिसाब किताब बिग्रिन्छ। तसर्थ यसमा चाहिँ डेबिट र क्रेडिटमा बराबर दुवै साइडतिर दुवै पक्षतिर बराबर असर र प्रभाव देखिने गरी लेखाङ्कन गर्ने अथवा लेखा राख्ने गरिन्छ भन्ने। र यो सबै कारोबारहरूको त अथवा सबै आर्थिक कारोबारहरूको सर्वप्रथम यही गोस्सा र भौचर तयार गरिसकेपछि यसका आधारमा गोस्सा र भौचरका आधारमा अन्य खाताहरूमा कारोबार इन्ट्री गर्ने गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो है। इन्ट्री गर्ने गरिन्छ। सबैभन्दा पहिला गोस्सा र भौचरमा उठाइन्छ, त्यसपछि बल्ल अरू खाताहरूमा कारोबार सार्ने गरिन्छ। र अर्को विषय यो भनेको चाहिँ कार्य सञ्चालन स्तरका कार्यालयहरूले अथवा कार्यालयहरूमा प्रचलनमा रहेको एउटा महत्त्वपूर्ण फारम हो। र गोस्सा र भौचर तयार गरिसकेपछि आर्थिक कारोबारलाई प्रमाणित गर्नका लागि, पुष्टि गर्नका लागि इभिडेन्सको रूपमा विभिन्न प्रकारका बिल, भरपाई, भौचरहरू संलग्न गर्ने गरिन्छ। आर्थिक कारोबार उदाहरणको लागि हेर्नुहोस् त, यो डिजिटल बोर्ड किनियो मानौँ उदाहरणको लागि डिजिटल बोर्ड 3 लाखको डिजिटल बोर्ड छ उदाहरण हेर्नुहोस् है। उदाहरणको लागि यो 3 लाखमा डिजिटल बोर्ड किनियो र अब लेखा राखियो, गोस्सा र भौचर उठाइयो, डेबिट हेर्नुहोस् है, डेबिट चाहिँ अब यही हुने भयो है, डिजिटल बोर्ड 3 लाख भन्ने हुन्छ डेबिटतिर, यतातिर भएन, यो डेबिट साइड हो, यो क्रेडिट साइड हो हेर्नुहोस् है। अनि अब अर्को विषय के हुन्छ भन्दा क्रेडिटमा नगद अथवा ब्याङ्क हुन्छ, कि नगद दियो कि ब्याङ्कबाट पैसा गयो भन्ने हुन्छ, क्रेडिटमा पनि 3 लाख हुन्छ। यसरी गोस्सा र भौचर उठ्छ। यो सम्पत्तिको विषय हो, यो किनियो भने सम्पत्ति जोड्यो भन्ने मानौँ है, यस्तै हुन्छ गोस्सा र भौचर नै। यो सम्पत्ति बढ्यो, डेबिट भयो। गोस्सा र भौचरमा के भयो भन्दा डिजिटल बोर्ड 3 लाख डेबिट, डेबिट 3 लाख भनेको 3 लाखको यो बोर्ड आयो सङ्गठनमा अथवा कुनै कार्यालयले किन्यो उदाहरणको लागि। डेबिटमा सम्पत्ति 3 लाखको सम्पत्ति बढ्यो, डेबिट भयो। र सम्पत्ति त बढ्यो, यो स्थिर सम्पत्ति बढ्यो, तर कि ब्याङ्कको पैसा घट्यो, पैसा त गयो नि त, अथवा कि नगद गयो, खर्च भयो, फेरि सम्पत्ति नै खर्च भयो भनेको सम्पत्ति घट्यो, सम्पत्ति घट्दाखेरि फेरि क्रेडिट हुन्छ लेखाको नियमअनुसार है, यही नियमअनुसार रुल्स अनुसार डेबिट र क्रेडिटको रुल्स अनुसार यो हिसाब के अरे यो लेखा राखिन्छ। अब यहाँ डेबिटमा पनि 3 लाख भयो, क्रेडिटमा पनि 3 लाख भयो, यसरी भौचर उठाइयो मानौँ उदाहरणको लागि। अब भौचर त मिल्यो, हिसाब त डेबिट पनि 3 लाख छ, क्रेडिट पनि 3 लाख छ, हिसाबमा शङ्का भएन। अब के हुन्छ त भन्दा आर्थिक कारोबारको त इन्टरनल एन्ड फाइनल दुवै प्रकारको अडिट हुन्छ, आन्तरिक र अन्तिम लेखा परीक्षण गरिन्छ। त्यो लेखा परीक्षण गर्ने क्रममा के हेरिन्छ त भन्दा यो 3 लाख र 3 लाख मात्र हिसाब त समस्या छैन, हिसाब त मिल्यो, तर यो बोर्ड किनेको साँच्चीकै 3 लाख परेको हो कि होइन भन्ने प्रमाण के त बोर्ड पनि छ, या 1 लाखको अथवा 4 लाखको अथवा 3 लाखको थाहा छैन नि त, यो बोर्ड 3 लाखको हो भन्ने कुरा चाहिँ के चाहियो भन्दा बिल चाहियो, बिल चाहियो। अब के अरे बोर्ड किन्दा त बिल आउनु पर्यो नि त। यसरी गोस्सा र भौचरमा दोहोरो लेखा प्रणालीको आधारमा राखिन्छ। डेबिट र क्रेडिटमा बराबर असर र प्रभाव देखिन्छ अथवा रकम बराबर हुन्छ, हुनैपर्छ, नभए हुँदैन। र डेबिट र क्रेडिट मात्र बराबर भएर पुग्दैन, त्यो कारोबार भएको हो कि होइन भन्नेका लागि त्यसलाई हजुर के गर्नुपर्छ भन्दा कारोबारलाई पुष्टि गर्नका लागि आवश्यकता अनुसार अथवा त्यो कामको प्रकृति अनुसार बिल, भरपाई, भौचर अथवा हजुरको विभिन्न प्रकारका निर्णयहरू हुन सक्छ, ती चाहिँ राख्ने गरिन्छ, तब मात्र यो कारोबार आधिकारिक मानिन्छ भन्ने हो है। त्यसैलाई भनिन्छ गोस्सा र भौचर। गोस्सा र भौचरलाई चाहिँ राजस्वतर्फको लागि 103 मलेपो फारम नम्बर, खर्च र अर्को विविधको लागि चाहिँ 203 यसलाई चिनिन्छ भन्ने मलेपो फारम भन्ने बुझिन्छ। फेरि एकचोटि भन्छु अनि बल्ल सार्नेलाई। हेर्नु त, हाम्रो विषय छ जर्नल इन्ट्री अथवा जर्नल भौचर भनेको गोस्सा र भौचर। यो भनेको के भन्दा आर्थिक कारोबारहरूको प्रारम्भिक अभिलेख राख्नका लागि प्रयोग गरिने अथवा उपयोग गरिने फारमलाई गोस्सा र भौचर भनिन्छ, एउटा फर्मेट। यति सिम्पल। आर्थिक कारोबारहरूको प्रारम्भिक अभिलेख राख्नका लागि प्रयोग गरिने फारमलाई अथवा त्यो फारमको नाम के हो? गोस्सा र भौचर हो, नम्बर फर्स्ट। नम्बर सेकेन्ड हामीले के भन्यौँ, यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा यानि कि डबल इन्ट्री सिस्टमको मान्यतामा अथवा त्यो सिद्धान्तमा आधारित हुन्छ र यसमा डेबिट र क्रेडिट महलमा बराबर के गरिन्छ, असर र प्रभाव देखिने गरी लेखा राख्ने गरिन्छ अथवा यसमा डेबिट र क्रेडिट महलमा रकम कलम चाहिँ बराबर हुन्छ, तलमाथि अथवा धेरै थोरै हुन मिल्दैन, धेरै थोरै भयो भने लेखाको हिसाबै मिल्दैन भन्ने कुरा बुझ्नु पर्यो। अर्को विषय के भन्नु पर्यो त भन्दा हेर्नुहोस् त, यसमा कारोबारलाई प्रमाणित गर्नका लागि गोस्सा र भौचर उठान गरिसके पश्चात कारोबारलाई पुष्टि गर्नका लागि, प्रमाणित गर्नका लागि अघि हामीले भन्यौँ नि प्रमाणको रूपमा, त्यो एभिडेन्सको रूपमा हजुरको विभिन्न प्रकारका बिल, भरपाई, भौचरहरू, रसिदहरू राख्ने गरिन्छ। र गोस्सारा भौचर विशेष गरी कार्य सञ्चालन स्तरका कार्यालयहरूले आर्थिक कारोबारको प्रारम्भिक अभिलेख राख्न लागि प्रयोग गर्ने गर्छ। त्यो चाहिँ बढी बहु प्रचलनमा चाहिँ कार्य सञ्चालन स्तरका कार्यालयहरूको लागि हुन्छ है। नेपालमा सङ्घ, प्रदेश, स्थानीय तिनवटै तहका सरकारहरूले सुरुको कारोबारको अभिलेख राख्नका लागि गोस्सारा भौचर प्रयोग गर्ने गर्छन्। यो भनेको सरकारी, हामीले यहाँ सरकारी जोड्ने हो, यो चाहिँ व्यावसायिक आर्थिक कारोबारमा पनि गोस्सारा भौचर प्रयोग हुन्छ है। अनि अर्को विषय के भन्ने भन्दा यसमा चाहिँ कारोबारलाई पुष्टि गर्ने प्रमाणहरू पनि हुनुपर्छ भन्यौँ। अनि अर्को चाहिँ गोस्सारा भौचरलाई चाहिँ साधारण गोस्सारा भौचर, अनि हजुरको के अरे खर्चको गोस्सारा भौचर, राजस्वको गोस्सारा भौचर, हेर्नुहोस् त पेस्कीको गोस्सारा भौचर, विविध गोस्सारा भौचर गरी यसलाई विभाजन गर्ने गरिन्छ। यसलाई भनिन्छ गोस्सारा भौचर। एनी कन्फ्युजन केही छ म्यासेज गर्नुहोस्। अकाउन्ट पढेको छैन सर भन्नुहुन्छ, पढ्नै भयो भने यति पढ्नलाई के अकाउन्ट पढ्नु, अकाउन्ट पढेर यसरी अकाउन्ट पढेपछि यो जान्ने भन्ने पनि होइन कि खरिदारको लागि पनि हजुरको अकाउन्टै पढेर यो लेखा जान्ने भन्ने होइन। हामीले हजुरको अकाउन्ट पढ्दाखेरि गोस्सारा भौचर भने के हो, त्यसका प्रकारहरू पढ्थ्यौँ, अनि हजुरको डेबिट र क्रेडिटका नियमहरू पढ्थ्यौँ है। डेबिट क्रेडिटका नियमहरू पढ्थ्यौँ। डेबिट र क्रेडिटका नियम पढिसकेपछि कारोबार के हो भनेर छुट्याएर डेबिट क्रेडिट भनेर छुट्टा छुट्टै के गर्थ्यौँ भन्दा यो के अरे गोस्सारा भौचर उठाउँथ्यौँ। अनि अर्को विषय अघि बिर्सेछु मैले, यो गोस्सारा भौचर चाहिँ प्रत्येक कारोबारको छुट्टा छुट्टै उठाउने गर्ने गरिन्छ है। एउटा कारोबारको एउटा भौचर, अर्को कारोबार भयो भने फेरि अर्को भौचर, कारोबार पिछेका भौचर हुन्छन्। 10वटा 20वटा कारोबार भएको छ नि एकै ठाउँ ठोकिदिन्छु भन्न मिल्दैन, किन यहाँ यो टोटल गर्दा मिल्दैन। एउटा आम्दानीसँग सम्बन्धित होला, अर्को खर्च होला, अर्को पुँजी होला, अर्को दायित्व होला, फरक फरक हुन्छन्। फरक फरक कारोबार हुँदाखेरि एकै ठाउँ अथवा एउटै भौचरमा सबै कारोबारलाई संलग्न गर्न मिल्दैन है। तसर्थ ल फेरि एकचोटि भन्छु अनि लेखौँला, ध्यान दिने। हाम्रो विषय के हो? जर्नल भौचर अथवा जर्नल इन्ट्री अथवा हाम्रो विषय गोस्सारा भौचर हो। एकचोटि बुझ्ने अनि लेख्ने ल, ठिक छ। यो भनेको के हो भन्दा आर्थिक कारोबार भएको हेर्नुहोस् है, प्रारम्भिक अभिलेख राख्नका लागि अथवा सबै आर्थिक कारोबारहरूको पहिलो अथवा सुरुको अथवा प्रारम्भको अभिलेख राख्नका लागि प्रयोग गरिने फारमलाई गोस्वारा भौचर भनिन्छ। यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ है। जर्नल इन्ट्री थाहा छ, गोस्वारा भौचर थाहा छैन सर भन्नुहुन्छ, हो चाहिँ त्यही एउटै हो। यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ। यसमा डेबिट र क्रेडिट दुईटा महल हुन्छन् भन्यो नि, एउटा डेबिट पक्ष हुन्छ, अर्को क्रेडिट पक्ष हुन्छ। यो डेबिट र क्रेडिट पक्षमा बराबर असर र प्रभाव देखिने गरी कारोबारको लेखाङ्कन गर्ने अथवा हिसाब राख्ने, कारोबार प्रविष्टि गर्ने, इन्ट्री गर्ने गरिन्छ भन्ने। डेबिटमा जति रकम कलम हुन्छ क्रेडिटमा पनि त्यति हुनुपर्छ, होइन भने के भन्यौँ हामीले, हिसाब मिल्दैन, बराबर हुनैपर्छ। यो विषय बुझ्ने है। अनि यो गोस्वारा भौचर तयार गरिसकेपछि हामीले भन्यो नि, मैले यो बोर्ड किनेको उदाहरण दिएको थिएँ नि, गोस्वारा भौचर त तयार गरियो, डेबिट र क्रेडिटमा 3-3 लाख रुपियाँ गरेर हिसाब मिल्यो, राखे मिलेको छ, तर त्यो 3 लाख रुपियाँ खर्च भएको हो कि होइन भन्ने कुरा त फेरि गोस्वारा भौचर उठाउँदैमा खर्च गर्न त मिलेन नि त। त्यसका लागि चाहिँ के हुनुपर्छ भन्दा त्यो कारोबारलाई प्रमाणित गर्ने इभिडेन्सहरू चाहिन्छ। त्यसका लागि आवश्यकता अनुसार बिल हुनसक्छ, भरपाई हुनसक्छ, कुनै रसिद हुनसक्छ, अथवा कुनै निर्णय गरेर खर्च गरेको हुनसक्छ। सबैमा बिल भरपाई नहुन सक्छ। ल मानौ गाउँमा गएर कार्यक्रम गरियो, गाउँमा खाजा खुवाइएको थियो, 10,000को खाजा खुवाइएको थियो, मान्छे जम्मा गरेर कुनै कार्यक्रम गर्दा गाउँमा प्यानमा दर्ता भएको होटलै छैन, केही छैन, भएन, बिल छैन, अब के गर्ने त, माइनस गर्ने। अब त्यही उठाएको यतिजना मान्छे थिए, 200का दरले खाजा खुवाइयो भन्ने देखाउने। अब अडिट गर्दा के गर्ने भन्दा त्यहाँ गएकै हो, कार्यक्रम गरेकै हो, उपस्थिति छन्, हेर्नुहोस् त, खाजा खुवाएको, अब त्यस्ता होटलै थिएनन्, एउटा गाउँको घरमा पकाउन लगाइयो, खुवाइयो, त्यो धेरै मान्छेलाई पकाएर खुवाएको 200 रुपियाँ प्लेटका दरले पैसा पनि तिर्यो, यो अब यही छ, उपस्थिति छ, कार्यक्रम भएको छ, प्रतिवेदन छ, सबै छ, बिल चाहिँ छैन हजुर भन्न मिल्यो नि त। भनेको कारोबारले प्रमाणित गर्ने केही न केही प्रमाणहरू चाहिँ चाहिन्छन् भनेर है, त्यो विषय पनि बुझ्ने। अनि अर्को विषय यो भनेको चाहिँ विशेष गरी कार्य सञ्चालन स्तरका कार्यालयहरूले बहु मात्रामा अथवा धेरै मात्रामा प्रयोग गर्ने एउटा महत्त्वपूर्ण फारम हो। र यसकै आधारमा अन्य खाताहरूमा कारोबार इन्ट्री गर्ने गरिन्छ। भनेको सबै कारोबारहरूको सर्वप्रथम यो जर्नल भौचर तयार गरिसकेपछि यसका आधारमा अन्य खाता तयार गर्ने गरिन्छ है। अनि अर्को विषय यो चाहिँ हजुरको के हुन्छ भन्दा साधारण हुन्छ, विविध हुन्छ, राजस्वको हुन्छ, खर्चको हुन्छ, पेस्कीको हुन्छ गरेर यो विभिन्न प्रकारको हुन्छ भन्ने यसलाई मलेपा फारम नम्बर 103 र 203 का नामले चिनिन्छ। एनी कन्फ्युजन केही छ? डेबिट र क्रेडिट भनेको एउटा पक्ष डेबिट र अर्को पक्ष क्रेडिट हुन्छ नि, यो दोहोरो लेखा प्रणालीको मात्रा हो है। डेबिट र क्रेडिटमा के के राख्ने भन्दाखेरि अब हजुरलाई त्यसमा टाउको दुखाउनु पर्दैन। जस्तै म अकाउन्टको स्टुडेन्ट भएको कारणले गर्दा मैले डेबिट क्रेडिट अथवा हिसाब पनि गर्न जानेको छु, तर त्यो जान्नु पर्दैन। हजुरहरू कुनै अकाउन्टको स्टुडेन्टहरू हुनुहुन्छ भने हजुरलाई पनि यसो अब बिर्सी पनि सक्नु भएको छ होला, नबिर्सेको भए अथवा एकचोटि पढेको विषय सर हेर्दाखेरि डेबिट क्रेडिट हजुरले हामीले गोस्वारा भौचर उठाउन अनि हजुरको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउन, क्यास फ्लो स्टेटमेन्ट बनाउन, ब्यालेन्स सिट बनाउन हजुरलाई हामीलाई गाह्रो चाहिँ हुँदैन, तर त्यो चाहिँ यहाँ चाहिँदैन है। दुईवटा पक्ष हुन्छन्, यो दुईवटा पक्ष हुने भएको कारणले यसलाई दोहोरो लेखा प्रणाली भनेको एउटा डेबिट अर्को क्रेडिट। अब त्यसमा चाहिँ फरक हुन्छ, सम्पत्तिको डेबिट र क्रेडिट फरक हुन्छ, आम्दानीको फरक हुन्छ, खर्चको फरक हुन्छ, दायित्वको फरक हुन्छ, पुँजीको फरक हुन्छ। मैले भने नि हेर्नुहोस् त, सम्पत्ति बढे डेबिट हुन्छ, सम्पत्ति बढे घटे पार क्रेडिट हुन्छ भने नि यो सम्पत्तिको डेबिट र क्रेडिट। जब सम्पत्ति बढ्छ डेबिट, सम्पत्ति घट्छ क्रेडिट। त्यही भनेको खर्च बढे डेबिट, खर्च घटे क्रेडिट भन्ने हो कि। सम्पत्तिको ठ्याक्कै उल्टो फेरि दायित्व हुन्छ, तर त्यतातिर जानु पर्दैन है। ल विषय यो लेखौँ भन्ने हुन्छ, ल लेखौँ लेखौँ है। ल लेखेपछि बुझिन्छ, हिसाब गर्न पर्दैन, ढुक्क हुने है। गोस्वारा भौचर लेख्न सुरु गर्ने ल। आर्थिक कारोबारहरूको प्रारम्भिक अभिलेख राख्न, आर्थिक कारोबारहरूको प्रारम्भिक अभिलेख राख्न प्रयोग गरिने फारमलाई गोस्वारा भौचर भनिन्छ। कस्तो अरे हेर्नुहोस् त, आर्थिक कारोबारहरूको प्रारम्भिक भनेको सुरुको अभिलेख राख्नका लागि प्रयोग गरिने फारम के हो? गोस्वारा भौचर हो। सकिन्छ? आर्थिक कारोबारहरूको सुरुको अभिलेख राख्नका लागि प्रयोग गरिने फारम गोस्वारा भौचर हो है। अनि अर्को बुलेटमा जाने, यो त्यही डबल इन्ट्री सिस्टममा भनेको थियो नि, दोहोरो लेखा प्रणालीको सिद्धान्तमा, यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ। के हुन्छ अरे? यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ, जसमा डेबिट र क्रेडिट, जसमा डेबिट र क्रेडिट महलमा बराबर असर र, जसमा डेबिट र क्रेडिट महलमा बराबर असर र प्रभाव देखिने गरी लेखाङ्कन गर्ने गरिन्छ। ल हेर्नुहोस् त, यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ, जसमा डेबिट र क्रेडिट महलमा बराबर असर र प्रभाव देखिने गरी लेखाङ्कन गर्ने, अकाउन्टिङ गर्ने गरिन्छ, लेखा राख्ने गरिन्छ भन्नु पर्यो। सकिन्छ कि नै भन्नुहोस् त? अर्को बुलेटमा जाने, यसमा यसमा भनेकोमा जर्नल भौचरमा भनेको हेर्नुहोस् त, यसमा कारोबारलाई प्रमाणित गर्न, यसमा कारोबारलाई प्रमाणित गर्न आवश्यक बिल, यसमा कारोबारलाई प्रमाणित गर्न आवश्यक बिल, भरपाई, रसिद, बिल, भरपाई, रसिद तथा प्रमाणहरू संलग्न गर्ने गरिन्छ, संलग्न गर्ने गरिन्छ। ल हेर्नुहोस्, यसमा चाहिँ गोस्वारा भौचरमा कारोबारलाई प्रमाणित गर्नका लागि अथवा कारोबारलाई पुष्टि गर्नका लागि आवश्यक पर्ने बिल, भरपाई, भौचर, रसिद तथा प्रमाणहरू संलग्न गर्ने, राख्ने गरिन्छ। त्यो नभएसम्म कारोबार चाहिँ प्रमाणित हुन सक्दैन भनेको। सकिन्छ? अमल पक्ष भन्दा नि हुन्छ, ठिक छ। के भन्ने हुनुहुन्छ? माथि भन्ने हुनुहुन्छ। ल हेर्नु, डेबिट र क्रेडिट महल, महल भनेको कोलुममा भनौँ न, पक्षमा भने नि हुन्छ, ठिक छ। दुवै हातले राइटिङ गर्न म दुईटा हातले लेख्छु ल, ठिक छ, सकिन्छ। यसमा कारोबारलाई प्रमाणित गर्न आवश्यक बिल, भरपाई, रसिद तथा प्रमाणहरू संलग्न गर्ने गरिन्छ। अर्को विषयमा जाने, अर्को बुलेटमा यो कार्य सञ्चालन स्तरका कार्यालयहरूमा, यो कार्य सञ्चालन स्तरका कार्यालयहरूमा बढी मात्रामा प्रयोग गरिने फारम हो। हेर्नुहोस् त, यो कार्य सञ्चालन स्तरका कार्यालयहरूमा धेरै मात्रामा प्रयोग हुने के हो, के अरे कार्य सञ्चालन स्तरका कार्यालयहरूमा धेरै मात्रामा प्रयोग हुने एउटा फारम अथवा फर्म्याट हो भन्ने। र इक्जाममा प्लेन कपी पेपर आउँछ र भन्नुभएको छ, हो प्लेन आउँछ। अहिलेदेखि नै हजुरको के गर्ने भन्दा प्लेन कपीमा लेख्न छोड्ने, लाइनिङ कपी युज नगर्ने, लोकसेवा पढ्दादेखि पेन्सिल प्रयोग गर्ने छोड्ने, लाइनिङ कपी प्रयोग गर्न पनि छोड्ने है। ल ठिक छ, त्यस्तो होइन है। अनि अर्को विषय के भन्ने भन्दा सबै आर्थिक कारोबारको अथवा कारोबारहरू भनौँ, सबै आर्थिक कारोबारहरू सर्वप्रथम कारोबारहरूको भनौँ न, सबै आर्थिक कारोबारहरूको सर्वप्रथम गोस्वारा भौचर, सबै आर्थिक कारोबारहरूको सर्वप्रथम गोस्वारा भौचर तयार गरी, सबै आर्थिक कारोबारहरूको सर्वप्रथम गोस्वारा भौचर तयार गरी सोही आधारमा अन्य खाताहरूमा, सोही आधारमा अन्य खाताहरूमा कारोबार इन्ट्री गर्ने गरिन्छ। ल पढ्ने पढ्ने लेख्ने, सबै आर्थिक कारोबारहरूको सर्वप्रथम के गरिन्छ? गोस्वारा भौचर उठाइन्छ र गोस्वारा भौचरकै आधारमा चाहिँ अन्य खाताहरूमा बल्ल कारोबार प्रविष्टि गर्ने गरिन्छ। मैले त एसएलसी लिङ्क पनि युज गर्ने के भन्नुहुन्छ फेरि? ल ल छिटो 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 सकिन्छ। अनि अर्को बुलेटमा गएर के भन्ने भन्दा यसलाई गोस्वारा भौचरलाई भनेको क्षमा गर्ने। हेर्नुहोस् त, साधारण गोस्वारा भौचर यसलाई के भन्नुहुन्छ? राइटिङले कतिको फरक पर्छ सर भन्नुभएको छ। राइटिङले त्यति धेरै फरक त पर्दैन है, राइटिङले त्यति धेरै फरक त पर्दैन, तर राम्रो लेखे जस्तो नलेखेर भन्नु कि है। साधारण गोस्वारा भौचर बुझिने भए हुन्छ, त्यति धेरै डिफ्रेन्स त हुन्न, विषयवस्तु कन्टेन्टमा जोडिने है। साधारण गोस्वारा भौचर। अनि अर्को के भन्ने? विविध गोस्वारा भौचर। अनि हेर्नुहोस् त, पेस्कीको गोस्वारा भौचर अथवा पेस्की भन्ने हुन्छ है, पेस्कीको भन्ने नि हुन्छ, पेस्की गोस्वारा भौचर, पेस्की गोस्वारा भौचर। हेर्नुहोस् त, राजस्वको गोस्वारा भौचर, खर्चको गोस्वारा भौचर गरी विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ भन्ने। हेर्नुहोस् त, यसलाई साधारण गोस्वारा भौचर, विविध गोस्वारा भौचर, अनि हजुरको के भन्ने भन्दा लास्टमा ल स्क्रिनसट, अनि हजुरको पेस्की, राजस्व, खर्च गरेर विभिन्न आधारमा विभाजन गर्ने गरिन्छ भन्ने अर्को एउटा विषय, कमन विषय ल। हामीले अन्यत्रतिर पनि लेखेका छौँ। हेर्नुहोस् त, यो मलेनिकाद्वारा तर्जुमा गरी मलेप महालेखा परीक्षकद्वारा भनेको मलेपद्वारा स्वीकृत गरिएको एक महत्त्वपूर्ण फारम हो। ल, यति लेखे हुन्छ। सर पेन्सिल युज गर्न पर्छ हो सर, किन पाउँछ भन्नुभएको छ, पाउँछ भन्नुभयो होला, युज गर्न पर्दैन। इक्जाममा चाहिँ पेन्सिल प्रयोग गर्न मिल्दैन ल। त्यो हुँदाखेरि घर पनि प्रयोग नगर्ने, किन प्रयोग है। त्यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरेको एक महत्त्वपूर्ण फारम हो भन्ने है, यसलाई भनिन्छ माध्याउन भन्ने हुनुहुन्छ। छिटो सारौँ, छिटो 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 सार्न त छिटो सार्नु पऱ्यो बा। सुरुबाट छिटो गर्ने, छिटो सकिन्छ।